59। एक दिन मलाई साँझमा एउटा अफिसरले आएर भन्यो, आज तपाईँ तयार हुनुहोला, आज लैजाने। मैले भने दिउँसो लग न भन्दा होइन, साँझमा लैजाने। अनि साँझमा लिएर गए। म त्यहाँ पुग्दा त हाम्रा अरू मान्छेहरू त्यहाँ पुगिसकेका थिए। भिड थियो। अँध्यारो अँध्यारोमा मलाई पुर्याइएको थियो सुन्दरीजलको एउटा कम्पाउन्ड भित्रको घरमा। मलाई त्यस्तो नराम्रो ठाउँ लागेन। त्यहाँको क्याम्प कमान्डर जनरलले भन्यो, तपाईँलाई जुन कोठा मनपर्छ लिए हुन्छ। मैले एउटा कोठा लिएँ जहाँ पछि गणेश मान्जी बस्नुभयो। उसले भन्यो, तपाईँको निम्ति त पूर्वपट्टिको एउटा राम्रो कोठा छ, पूर्व र दक्षिण खुलेको, त्यहाँ हामीले ठिक गरेको हो तपाईँको निम्ति, तर तपाईँलाई त्यो राम्रो लाग्दैन भने यही लिए हुन्छ भनेर भने। अनि उनीहरूले नै सुझाव दिए त्यही कोठामा जानुहोस् भनेर। त्यहाँको सबभन्दा राम्रो कोठा त्यही थियो, पूर्व दक्षिण भएको। हामी त्यहाँ जाने बित्तिकै त्यहाँका पिपाहरू आए। त्यो मेरो कार्पेट, बिछौना र फेरि सरकारले दिएको बिछौना सबै लिएर मिलाइदिए। सुन्दरीजल जेलमा खाना कम्पाउन्डभन्दा बाहिर बन्थ्यो, घरभित्र बन्दैन थियो। यो बुझ्न सकिन के उद्देश्यले हो। म ब्याडमिन्टन खेल्थेँ। बुनु आई र भनी तपाईँको एउटा अमेरिकन मित्रले पठाएको छ रिङमा पसाएर खेल्ने कुरा, त्यो पनि थियो। अनि तास थियो। किताबहरूको पनि पढाइ हुन थाल्यो। एक वर्ष त मलाई धेरै पढ्न मन लाग्यो। खुब पढेँ। गम्भीर किताबहरू, इतिहास, दर्शन, साहित्य इत्यादि मैले पढेँ। मेरो अध्ययनको पुनरावृत्ति भयो, किनभने पहिले पनि म पढ्थेँ। मार्क्सवाद मैले पढेँ, दर्शनका किताबहरू मैले पढेँ। त्यसमा मलाई मद्दत गर्नलाई अमेरिकन लाइब्रेरी, ब्रिटिस काउन्सिलबाट बडो सजिलो किसिमसँग किताबहरू पठाइदिन थाले। अमेरिकन लाइब्रेरीमा उहाँलाई कुन कुन किताबहरू चाहिन्छ हामी मगाइदिन्छौँ भनेका थिए। कति पुराना किताबहरू मलाई सदाका लागि राखे हुन्छ भने। त्यो सबै रमेश पाण्डेको मार्फत हुन्थ्यो। रमेशले मलाई काफी मद्दत गरेको छ। उसको जेसुकै नियत भए पनि, उसले कुनै अरूको हितमा काम गरेको भए पनि उसले मलाई त्यस बखत काफी मद्दत गरेको छ। मलाई कुनै किताबको कमी हुन दिएन उसले। मेरो सबभन्दा रुचिको विषय साहित्य थियो। मैले चिठी पनि त्यही किसिमले लेख्थेँ। तारिणीलाई जेलमा, शैलजाहरूलाई जेलमा मैले लेखेका चिठीहरू मलाई लाग्छ महत्त्वपूर्ण थिए। महिनामा एकचोटि चिठी बाहिर जान दिन्थे। कस्तो नियम बनाइदिएका थिए भने बाहिरको चिठी जति पनि पाउने, जहिले पनि पाउने, तर भित्रबाट पठाउँदा प्रत्येक महिनाको 2 गतेका दिन मात्र पठाउन पाउने। जति लेखे पनि हुने, जसलाई लेखे पनि हुने, तर पठाउने मिति एउटै हुनुपर्ने। 50वटा चिठी लेखे पनि मिति एउटै हुनुपर्ने। बाहिरबाट आउने चिठीहरू जहिले आयो सेन्सर गरेर पठाउँथे। त्यस बेलाका एक दुई घटनाहरू म सम्झन्छु। इष्टमित्रहरूसँग भेट्ने नियम तोकिएको थियो। सिंहदरबारमा छौन्जेलसम्म इष्टमित्र मानेको थियो। सुन्दरीजलमा गइसकेपछि भन्छन् आफ्ना परिवारलाई मात्र भेट्न पाइन्छ, इष्टमित्रसँग भेट्न पाउने कुरा काटियो। यही कुरा भइरहेको थियो र म जङ्गिरहेको थिएँ कसरी भेट्न पाइँदैन भनेर। मैले देखेँ उनीहरू आएको। फलामको ठूलो गेट थियो, चेपबाट देखिन्थ्यो को आएको छ भन्ने कुरा। त्यो देखिन्छ भनेर त्यहाँ उभिन पनि दिँदैन थियो, तर तैपनि थाहा हुन्थ्यो आएगएको। मेरो झ्यालबाट हेर्दाखेरि बाटोबाट आएको गएको देखिन्थ्यो। मैले जनरललाई बोलाएँ। त्यहाँ एउटा रुख थियो। मैले बडो नाटकीय कुरा भनेको छु त्यहाँ। मेरो त्यो संवाद छापिएको पनि छ तरुणमा। ऐको त्यो कडा जनरल गइसकेको थियो। यो असल मानिस थियो, तर ऊ जरुरतभन्दा बडा वफादार हुन खोज्थ्यो। त्यसको छोरोलाई मैले सम्झौता गरेर इजरायलमा पठाएको थिएँ। खराब मानिस थिएन, तर उसलाई के लाग्थ्यो भने हामीहरूमाथि त्यसरी हैकम नगर्यो भने उसको बढुवा इत्यादि रोकिएला वा केही होला। त्यसलाई मैले बोलाइ पठाएँ अनि भने, मेरो बुहारीलाई किन भेट्न नदिएको? हामीहरूलाई अर्डर यस्तै आयो भनेर भन्यो। हामीहरू त अर्डरका बन्दा, अर्डर जे हुन्छ त्यही गर्छौँ। मैले भने, अर्डर तपाईँलाई गैर कानुनी लागे पनि त्यो अर्डर मान्नुपर्छ। हामीहरूलाई कानुनी वा गैर कानुनी भन्ने छैन। हामीहरूलाई त माथिकोले अर्डर दिए पुग्छ, मिलिट्रीले त अर्डरको सवाल जवाब गर्न पाउँदैन भनेर उसले भन्यो। मैले भने, त्यसो भए कुनै कुराको विचार पुर्याउनु पर्दैन? कानुनको विचार, संविधानको विचार, नैतिकताका विचारहरू हामीलाई छैन। उभिरहेको छ ऊ, त्यहाँ राम्रै बहस भएको छ, त्यहाँ मेजर छ, क्याप्टन छ। अनि मैले भने, ल त्यहाँ उभिँदा डाँडामा एउटा गाउँ देखिन्थ्यो। मैले भने, अर्डर आयो, त्यो गाउँलाई नष्ट गर, लुट, लुट्छौ? अनि मैले भने, त्यहाँका स्वास्नी मानिसहरूलाई बलात्कार गर भन्छ, गर्छौ? गर्छौ भन्यो। मलाई झोंक चल्यो। तिम्रो छोरीलाई रेप गर भन्छ, गर्छौ? चुप्प लाग्यो। अनि मैले मेजरलाई सोधेँ भने, गर्छु भन्छ, तिम्रो छोरीको कुरा आयो भने? त्यसो हुनाले कुनै ठाउँमा त रुक्ता रहेछौ नि, कहीँ न कहीँ त तिमीले एउटा सीमा पार गरेको छैन। मैले भनेपछि, सर तपाईँसँग म बहस गर्न सक्दिनँ भनेर ठ्याक्क सल्युट गरेर हिँड्यो।
त्यस्ता त्यस्ता कुरा हुँदा पनि मलाई के लाग्दथ्यो भने मैले त्यस्तो भने तापनि मेरो निम्ति उनीहरूमा सम्मान थियो। गणेश मानजी भन्नुहुन्थ्यो, होइन तपाईँलाई त्यसै लाग्छ, अरूहरूको कस्तो के धारणा थियो मलाई थाहा छैन, तर एउटा कुरो मान्नुपर्छ, सेनाका मान्छेहरू धेरै अनुशासित थिए। अब जस्तो गणेश मानजी उनीहरूकै अगाडि भनिदिनुहुन्थ्यो, यी मान्छे हुन्, पशु हुन्, दुई खुट्टे पशु हुन्। अब जनरललाई भन्दा त्यसले त भन्न सक्थ्यो नि कि तपाईँ राम्ररी व्यवहार गर्नुहोस्। कहिले पनि भनेन त्यस्तो। जुन कुरा मनाइ थियो, जस्तो कुनै कुरो कसैले पास गर्न थालेको छ भने त्यो त भएन भन्दथ्यो, त्यसमा रोक्दथ्यो। तर मसँग दुर्व्यवहार भएको मलाई अनुभव छैन, मलाई सम्मान नै गरेको अनुभव मलाई भयो। गणेश मानजी कहिलेकाहीँ भन्नुहुन्थ्यो, होइन तिनीहरूले हामीलाई यस्तो नराम्रो उस्तो नराम्रो गर्थे। त्यो होइन, उहाँको त्यो आत्मगत धारणा मात्र हो र उहाँले राजनीतिक प्रोपागन्डा गरेको जस्तो मात्रै लाग्छ। मेरो आफ्नो धारणा हो यो। हामीहरूलाई मार भनेको भए मारिदिन्थे होला, त्यसो गर्ने थिएनन् भनेको होइन मैले। त्यस्तो अवस्थामा दयामाया देखाउने थिएनन्। मैले अनुशासनको कुरामा एकपटकको घटना सम्झेको छु। किसुनजी कहिलेकाहीँ उत्तेजनामा आउनुहुन्थ्यो। धेरैजसो के हुन्थ्यो भने किनमेलका कुराहरू उनीहरू गरिदिन्थे। किसुनजीले एकपटक जुत्ता मगाउनु भयो। किसुनजी आफ्नो लुगा फाटोको बडो जतन गर्नुहुन्छ। देख्दाखेरि मात्रै लाग्दछ कि उहाँ त्यसको विचार गर्नुहुन्न, उहाँ पोसाकको असाध्य विचार गर्नुहुन्छ। उहाँले कस्तो रङको चुच्चे अथवा चौडा पन्नाको कुनै जुत्ताको अर्डर दिनुभएको रहेछ। दुई तीन चोटि त्यो बजार किनमेल गर्न जाने मानिसलाई ल्याउने फर्काउने काम गराइसक्नु भएको रहेछ। किनमेल गर्नको लागि हामीहरूले खाएकोबाट बाँकी रहेको रुपियाँ वा घरबाट पठाइदिएकोबाट हामी किनमेल गर्न सक्थ्यौँ। त्यही पैसाबाट किसुनजीले जुत्ता मगाउनु भएको थियो। उहाँले भने बमोजिमको पाइएनछ। कहिले रङ मिलेन भन्ने, कहिले फित्तावाल कि ग्याटवाला भनेर मिलिरहेको थिएन। मलाई के लाग्दछ भने त्यसमा धेरै अर्घेलो किसुनजीको थियो। यो मेरो अनुभव थियो। आफू जेलमा बसेको छ, उसले जुत्ता लिएर आयो। बजारमा आफू जान पाइँदैन। उसले भन्यो, तपाईँको जुत्ता त खोइ ल्याउन सकिने रहेनछ। त्यसपछि सुनेको पनि नसुने गरिदियो। खाने बखतमा मेजर आउँथ्यो। उहाँले सोध्नुभयो, खोइ मेरो जुत्ता त आएन। उहाँले अलि फोहोर किसिमको गाली गरिदिनु भयो। उसले भन्यो, यो त अलि राम्रो भएन। मैले तिमीलाई भनेको होइन, तिम्रा मालिकलाई भनेको भनेर भन्नुभयो। उसले भन्यो, उसलाई भए पनि यो त राम्रो भएन। त्यसले त्यति मात्रै विरोध जनायो, बहस गरेन, फर्केर गयो। त्यसको भोलि वा पर्सिपल्ट फेरि उहाँले कुरा उठाउनु भयो। म त अलग्ग खान्थेँ, मेरो कोठामा पाक्थ्यो। उहाँहरूको 7-7 रुपियाँ हुन्थ्यो, सबै मिलाउँदा राम्रो हुन्थ्यो खाना। मासु कुखुराको हुन्थ्यो। पछि मूल्य बढ्दा बढ्दा रोज कुखुराको मासु खान पाइएन, तर एक छाक बिराएर वा एक दिन बिराएर खान पुग्थ्यो। दुध हामी प्रशस्त खान्थ्यौँ। त्यही छेउबाट गाईको दुध आउँथ्यो, राम्रो दुध दिन्थ्यो। खाना खाएर उहाँको बानी के थियो भने गिलासको पानी लिएर बाहिर आउनुहुन्थ्यो हात चुट्ने बखतमा। जाडोको बखत थियो। उहाँ ठिक खाना आउनुभन्दा पहिले आधा घण्टा पहिले नुहाउनुहुन्थ्यो अनि धोती र बाँकटे भएको भोटो लगाएर एकछिन पूजा ध्यान गर्नुहुन्थ्यो। खाना नआउन्जेल चक्कर लगाउनुहुन्थ्यो, श्लोक पढ्दै चक्कर लगाउँदै गर्नुहुन्थ्यो। खाना आएपछि बस्नुहुन्थ्यो खाना। अनि त्यही बखतमा खाएर बाहिर आउँदा बाजाबाज भएछ। के बाजाबाज हुँदैछ भनेर हेर्न म बाहिर आउँदा त उहाँले खाएको जुठो पानी मेजरको मुखमा हुत्याइदिनु भएको रहेछ। मेजरसँग सुबेदार थियो, उसले पिस्टलमा हात हालिहाल्यो, तर मेजरले उसलाई रोक्यो। मेजरले रुमालले आफ्नो मुख पुछ्यो। यो तपाईँले राम्रो काम गर्नु भएन भन्यो र ल जाउँ भनेर गयो। मैले अनुशासन कस्तो राख्थे भन्ने दृष्टान्त दिएको हुँ। उहाँलाई एक थप्पड लगाइदिए पनि त सक्दथे। त्यसपछि किसुनजी आउनुभयो म कहाँ। उहाँलाई लागेछ मैले नगर्ने काम गरेछु भन्ने। मैले भने, के भएको थियो, किन त्यसो गरेको भन्नु पनि उहाँलाई गाह्रो हुन्थ्यो। हामीहरू सबै आपसमा उत्तेजनामा बसिरहेका हुन्थ्यौँ। किन, के भयो र भनेर मैले भने। उहाँले यसो यसो भयो भन्नुभयो। हमको गुस्सा आ गया और हमने पानी डाल दिया, तो देखते हैं कि उसका हाथ पड़ गया है पिस्टल की मूठ में, हमारा तो होश उड़ गया भनेर भन्नुभयो। मैले भने, यो ठिक भएन। उहाँको एउटा विशेषता छ, उहाँ आफ्नो गल्ती पनि स्वीकार गर्नुहुन्छ। त्यस दिन धेरै कुरा गर्नु भएन। मैले यो एउटा घटना अहिले उल्लेख गरेँ। गणेश मानजीले त गाली नगरी उनीहरूको बारेमा बोल्नु भएको छैन। अलिकति ऊ पनि मानव हो भन्ने कुरा उहाँले गर्नुभएको छैन। केही व्यक्तिगत कुराहरू भन्न हुन्छ कि हुँदैन, तर रेकर्डमा त छाप्न हुँदैन। अब साथीहरूको कुरा गरौँ भने गणेश मानजी भयानक अनुशासित मानिस। उहाँले जुन नियम बनाउनु भयो त्यस नियममा एक मिनटको हेरफेर हुँदैन थियो, एक मिनटको पनि। 8 वर्षमा एकपल्ट हो वा दुईचोटि सर्दी लागेर 5 बजे उहाँले नउठेको। नियमित चिया लिएर आउनुभयो। चिया उहाँले नै बनाउनुहुन्थ्यो र सबैको कोठामा चिया दिनुहुन्थ्यो बनाएर। एक दिन हो कि दुई दिन मात्रै उहाँको नियम भङ्ग भयो।
अनि चिया खाइसकेर उहाँ जुन टाइममा टहल्नुपर्ने, जुन टाइममा अखबार पढ्नु पर्यो, जुन टाइममा किताब पढ्नु पर्यो, जुन टाइममा जे गर्नु छ सेकेन्डको हिसाबले गर्नुहुन्थ्यो। 9 बजे सुत्ने वा 10 बजे सुत्ने नियम छ भने हाई हाई आइराख्दा पनि नसुतेर जाडोमा बस्नुहुन्थ्यो। अब म बिछौनामा सुत्दिनँ भन्नुभयो। घरबाट बिछौना आयो। अह, प्रयोग गर्नु भएन। त्यो बाक्लो सुकुल छ नि, त्यसमा केही राडी जस्तो बाक्लो कुरा बिछ्याइदिएको थियो। अनि जाडो थुरथुर हुँदा पनि यहीँको स्थानीय पाखी जस्तो काम्लो ओढ्नुहुन्थ्यो। पुगेन भने ओभरकोट लगाएर, मोजा बाक्लो लगाएर, टोपी लगाएर सुत्नुहुन्थ्यो, तर सिरक ओढ्नु भएन, बिस्तरामा सुत्नु भएन। त्यो दृढता देखेर म दङ्ग परेँ। खाना खाएपछि सुत्दिन भन्नुहुन्थ्यो। अरू सबै एकछिन आराम गर्थ्यौँ नि, अह, आफू पनि नसुत्ने र अरूलाई सुत्न दिनुहुन्थेन। किसुनजी किताबहरू धेरै पढ्नुहुन्न थियो, तर आध्यात्मिक तर्फका उपनिषदहरू पढ्नुहुन्थ्यो। एकचोटि हामीलाई किसुनजीले उपनिषद पढाउने भनेर कुरा भयो, त्यही कपुरको बोटको तल बसेर। त्यहाँ पनि मलाई के लाग्यो भने किसुनजीले पढाउँदाखेरि मूलभूत कुरा जो म चाहन्थे भन्न सक्नुहुन्थेन, त्यो पनि क्रम टुटेर गयो। जे कुरा गर्यो टुटेर गयो। उहाँहरू स्पोर्ट्स नखेल्ने। एकचोटि किसुनजीको हात मर्क्यो खेल्दाखेरि, त्यसपछि खेल्नु भएन। गणेश मान्जी खेल्दै खेल्नुहुन्न थियो, म खेल्थेँ, अरूहरू खेल्थे। ब्याडमिन्टन त म सबभन्दा राम्रो खेल्थेँ। यसरी रमाइलो चलिरहेको थियो। तर हामीहरूको बीचबीचमा उत्तेजना चलिरहन्थ्यो। हामीहरूको बीचमा पनि उत्तेजना चलिरहन्थ्यो, आपसमा पनि तनाव आउँथ्यो। एक दुईचोटि तनावको कुरा कस्तो भयो भने म के भन्ने भने राजासँग संवादको सूत्र राख्नुपर्छ। गणेश मान्जी पुरा त्यसको विरुद्धमा हुनुहुन्थ्यो। उहाँका तर्कहरू थिए, तर मलाई ती राजनैतिक भएनन् भन्ने लाग्यो। पहिला एक दुई वर्ष त हामीले केही पनि गरेनौँ। 3-4 वर्ष बितिसकेपछि मलाई लाग्यो र नखु जेलबाट पनि खबर आयो, गिरिजाको, रुद्रप्रसाद गिरीको, श्रीभद्र शर्माको र अरूहरूको पनि केही न केही गर्नु पर्यो, यसरी त भएन, तपाईँले अग्रसर हुनु पर्यो, उनीहरूले अग्रसर त लिएनन् भनेर त भएन भन्ने किसिमका कुराहरू आए। अनि जयप्रकाशजी पनि आए गए, यी सबै कुराहरू भएका थिए। त्यसै बीचमा 1972 को जुन या जुलाईतिर राजाले पठाए ब्रिटिस राजदूतलाई। त्योसँग मेरो बडो राम्रो सम्बन्ध थियो। हामीलाई गिरफ्तार गर्नुभन्दा एक दुई हप्ता पहिले त्यही स्कोप्सले पार्टी दिएको थियो। त्यही स्कोप्स आयो मलाई भेट्न। एक दिन जेनरल आयो। त्यस दिन 2 गते पनि थिएन, भेटघाटको दिन नभए पनि जेनरल आयो र भन्यो, तपाईँको साथी तपाईँसँग भेट्न आएका छन्। को साथी? मैले सोधेँ। कुन्नी भन्यो जेनरलले। म त्यस बखतमा पाइजामा र खद्दरको गन्जी लगाएर बसेको थिएँ। त्यही लगाएर जान्छु त त्यहाँ स्कोप्स बसिरहेको थियो। स्कोप्सले मलाई देखेपछि भन्यो, म त भोलि जाँदैछु, मेरो काम सिद्धियो। मैले हिजो राजासँग भेटेँ र मैले भने कि मेरो मित्रलाई नभेटिकन म कसरी जाउँ, त्यसो हुनाले मैले राजासँग अनुमति लिएर म तपाईँलाई भेट्न आएको। अनि मैले भने तपाईँको यस सद्भावनाको लागि म धन्यवाद ज्ञापन गर्दछु। उसले के भन्यो भने राजाले तपाईँनिर मलाई यो पठाएको होइन नि, मेरो आफ्नो तत्परतामा म तपाईँसँग भेट्न आएको हुँ। देशमा एउटा जटिल परिस्थिति छ, तपाईँ त एउटा देशभक्त हो, राजा र तपाईँहरूमा किन समझदारी नहुने? मैले भने मैले समझदारी नगर्ने भन्ने होइन, मलाई थुनेर राखिदिएको छ, मलाई कुनै आरोप थाहा छैन, किन थुनेर राखेको भन्ने। उसले भन्यो राजालाई तपाईँको बारेमा उच्च धारणा छ, एउटा काम किन नगर्ने, तपाईँ राजालाई किन भेट्नुहुन्न? त्यसबेलासम्ममा राजाले नयाँ संविधान दिएका थिएनन्। बडो चाखलाग्दो कुरा थियो। 2 वर्ष भइसकेको थियो पञ्चायत व्यवस्था बनेको, तल्ला तहका पञ्चायतहरूको गठन भइसकेको थियो, त्यस सम्बन्धी कानूनहरू पनि बनिसकेका थिए, तर संविधान बनिसकेको थिएन। उसले भन्यो राजा संविधान बनाउने मुडमा छन्, सोचिरहेका छन् संविधान बनाउन, तपाईँ राजालाई किन मद्दत नगर्ने? र राजाले भनिसके राजाको आफ्नो अहंकार हुन्छ, उनले पञ्चायत भनिसके। त्यसो हुनाले उनलाई संविधानको नाम लेख्न दिनुहोस् र तपाईँले संविधानका प्रावधानहरू लेख्नुहोस्। मेरो यस सुझावमा तपाईँ सहमत हुनुभयो भने म राजालाई भेट्न सक्छु। यद्यपि मैले हिजोको भेटघाटमा बिदा लिइसकेको छु। म काठमाडौँबाटको आफ्नो प्रस्थानलाई स्थगित गर्न सक्छु। मैले भने तपाईँको यो सुझाव मलाई व्यक्तिगत रूपमा स्वीकार्य हुन सक्छ, छ पनि। हामीलाई नामसँग त केही छैन। सेक्सपियरले जस्तो भनेको छ, गुलाबको जेसुकै नाम दिनुहोस् तर त्यसको सुगन्ध कायम रहन्छ। त्यसो हुनाले नामसँग केही छैन मलाई, त्यसको गुणसँग सरोकार छ। तर कुरा के भइरहेको छ भने हाम्रो पार्टीले एउटा आन्दोलन चलाएको छ, सशस्त्र सङ्घर्ष। मलाई एकदम प्रभावहीन पाइदिएको छ। म एउटा कैदी मात्र भएको छु। आफ्नो पार्टीमा कार्यरत एउटा पदाधिकारीसँग अहिले तपाईँ कुरा गरिरहनु भएको छैन। त्यसो हुनाले यो सुझाव त सुवर्णजीलाई दिनुपर्छ, सुवर्णजीलाई सहमत गराउनुपर्छ र सुवर्णजी सहमत नहुने कुरा छैन। उसले भन्यो सुवर्णजीसँग राजाले कुरा गर्दैनन्, किनभने उनले उनको विरुद्धमा हतियार उठाएका छन्। उसँग गर्दैनन् कुरा, तिमीसँग गर्छन्।
मैले भने ठिक छ, मसँग नै कुरा गरून्, तर मैले उनलाई आफ्नो कुरामा सहमत पार्नुपर्छ। यसमा साँच्चै नै कुरा गर्ने हो भने म उनलाई सहमत गराउन सक्छु। उनले पनि यसमा बाँधिनुपर्छ, नत्र भने एउटा व्यक्तिगत सम्झौता गरे जस्तो हुन्छ। राजालाई त यस्ता अनेकौं व्यक्तिहरूले सहयोग गरेका छन्। मैले सुवर्णजीलाई र सम्पूर्ण पार्टीलाई आफ्नो साथमा राख्नु परेको छ। फेरि उनीहरूले हतियार उठाएका छन्, त्यसलाई पनि ध्यानमा लिनु परेको छ। यसमा अर्थपूर्ण कुरा गर्ने हो भने मलाई छोडिदिएको खण्डमा म त्यो सबै समूहलाई सम्बोधन गर्थेँ र भित्र लिएर आउँथेँ। अनि त्यसमा उसले भन्यो, यसमा त मान्लान् जस्तो लाग्दैन। मलाई पनि सुवर्णजी र त्यो पुरा जमात जसलाई उहाँले नेतृत्व गरिरहनु भएको थियो त्यसलाई छाडेर केही कुरा गर्न मलाई मन लाग्दैन थियो। मेरो एउटा इमान्दारीको कुरा पनि थियो, किनभने सुवर्णजीले गोप्य तवरले मलाई सोध्नु भएको थियो म के गरौँ भनेर। मैले खबर पठाएको थिएँ, तपाईँ बाहिर हुनुहुन्छ, जे तपाईँ गर्नुहुन्छ मेरो समर्थन रहनेछ। त्यसो हुनाले उहाँलाई एक्लो पार्नको निम्ति वा मलाई एक्लो पार्नको निम्ति त्यो गरेको मलाई ठिक जस्तो लागेन। त्यसमा नियत अलि ठिक जस्तो लागेन। त्यस बखतमा एउटा समस्या थियो। राजालाई दबाब परिसकेको थियो, त्यस आन्दोलनको भयानक ठूलो दबाब परेको थियो। त्यो पछि मैले थाहा पाएँ र राजा निराश थिए त्यस अवस्थामा के गरौँ भनेर। त्यो त चिनिया मुठभेडले नै स्थिति बदलिदियो। त्यो मुठभेड नहुँदासम्म त उनी परास्त भइसकेका थिए। त्यसबेला सायद हुन्छ म राजासँग कुरा गर्छु भनेर बाहिर निस्किकन केही गरेको भए केही उपाय निस्किन्थ्यो कि, त्यो मलाई थाहा छैन, म जान्दिनँ। पछिका घटनाहरूको क्रमबाट मलाई के लाग्यो भने त्यो नगरेकै राम्रो भयो। मान्छेहरू भन्छन् यो भएको भए यस्तो हुन्थ्यो भनेर। मलाई लाग्छ जति कुरा भएको छ त्यो टार्न सम्भव भएन। जस्तै म 1968मा जेलबाट छुटेर भारततिर गएको सम्बन्धमा धेरैले भन्छन् तपाईँ यहीँ बसेको भए तपाईँलाई समात्ने थिएन। जयप्रकाशजीले पनि मलाई यो भनेका छन्। तर मलाई लाग्दछ जति कुरा भएको छ स्वाभाविक तौरले हुँदै गयो। मलाई 8 वर्षसम्म जनताबाट सम्पर्क टुटाएर राखे, तर जयप्रकाशजी भन्थे म त्यो टुटेको सम्पर्क पुनः स्थापित गर्छु भनिकन तिमीले देशभरि भ्रमण गर्नु पर्थ्यो। जुन तिमीले स्वागत पायो विराटनगरमा अरू ठाउँमा त्यही तिमी पाउँथ्यौ अन्त पनि। त्यसले सरकारलाई परास्त गरिदिने थियो, तिमीले हिन्दुस्तानमा आउनु हुँदैन थियो। त्यो लाइन लिएको भए हुन सक्थ्यो कि, या त्यसमा कुनै दमनकारी नीतिहरू लागू गरिदिएको भए के हुन्थ्यो? जे होस् मलाई त्यो थाहा छैन। त्यहाँ त्यसको बारेमा मेरो समक्ष प्रश्नवाचक चिन्ह छ। म थुनिएको बखतमा एउटा त्यो घटना घटेको छ। मलाई त्यस बखतको मन्त्री परिषदको मान्छेले नै, सायद ऋषिकेश शाहले नै पछि बनारसमा भनेका थिए कि त्यस बखत राजा एकदम घबराएका थिए। कमान्डर इन चिफले राजालाई भनेको रहेछ, सरकार अब राजनीतिक समाधान खोज्नु पर्यो, मिलिट्री उपायले मात्र हुँदैन, किनभने हाम्रो आर्मीले धेरै फ्रन्टहरूमा भिड्नु परेको छ। अब कहीँ उनीहरूले कुनै अर्को ठाउँमा फ्रन्ट खोले भने बडो गाह्रो पर्छ। त्यसमा महाराजा धीराजले मन्त्री परिषदको मिटिङ गरेछन्। महाराजा धीराजले के भनेछन् भने अब म बीपी कोइरालालाई झिक्छु र म उसँग सम्झौता गर्छु। राजाले त्यसो भन्दा दुईजनाले त्यसको विरोध गरेछन्, तुलसी गिरी र विश्वबन्धुले। उनीहरूले भनेछन् हामीलाई अलिक दिनको 15 दिनको समय बक्सियोस्। अनि त्यसको लगत्तै पछि चिनिया आक्रमण भइहाल्यो र त्यसपछि त्यो हुने कुरै आएन। त्यसपछि फेरि हामीहरूको नीरस जीवन सुरु भयो। न पढ्ने लेख्ने, झगडा फसाद, यो सब हुने। त्यसरी 3-4 वर्ष बितिसकेपछि 5औं वर्ष थियो क्यारे मलाई चिठीहरू आउन थाले नक्खु जेलबाट। सुवर्णजीले पनि सम्पर्कद्वारा खबर पठाउनु भयो कि अब तपाईँले नै अग्रसर हुनु पर्यो, यो बाहिरबाट केही हुँदैन, यहाँ हामीहरू सबै यसरी बन्द भएर त भएन भनेर नखुवालाहरूले भन्न थाले। सूर्यबाबु जब छुट्नुभयो मैले त उहाँसँग उम्मिद गरेको थिएँ, किनभने उहाँ बुझ्नुहुन्थ्यो। सूर्यबाबुसँग कुराकानी गर्दा अलिकति गहकिलो जस्तो प्रभाव दिनुहुन्थ्यो। उत्तेजनामा बोल्ने खालको मान्छे हुनुहुन्न थियो। सुवर्णजी नभएपछि म सूर्यबाबुसँग त्यस्तो सङ्गत पाउँथेँ। उहाँ हामीहरूका साथ थुनामा पर्दा एउटा राजनैतिक स्तरको बहस होला भन्ने मलाई लागेको थियो। तर सूर्यबाबु हामीहरूसँग अलग अलग भएर बस्ने, छुट्टै बस्ने। उहाँले कोठा पनि कस्तो रोज्नुभयो भने त्यहाँ हतियारहरू वा खजाना राख्ने गरेको रहेछ। एउटा ढोका र त्यसपछि एउटा फलामे ढोका भएको कोठा थियो उहाँको। सूर्यबाबुले कसरी कसरी त्यहाँ मिलाउनु भयो, त्यहाँ बस्नुभयो र जहिले पनि त्यहाँभित्र बन्द गरी बसिरहनुहुन्थ्यो र के के खुसखुस खुसखुस लेखिरहनुहुन्थ्यो। हामीहरू गयौँ भने तकियाको तल त्यो राख्नुहुन्थ्यो। उहाँ लेखिरहनुहुन्थ्यो। के के लेखिरहनुहुन्थ्यो मलाई थाहा छैन। मेरो आफ्नो धारणा छ उहाँ बाहिर सन्देशहरू पठाइरहनुहुन्थ्यो। कसलाई लेख्नुहुन्थ्यो त्यो पनि म भन्न सक्दिनँ। मलाई लाग्दछ उहाँ दरबारमा पठाउनुहुन्थ्यो। उहाँलाई निर्देशन के थियो जस्तो लाग्छ भने कुनै तरिकाबाट तिमी बाहिर आऊ। र बीचबीचमा रुनुहुन्थ्यो। गणेश मान्जीको बगलमा थियो उहाँको कोठा। गणेश मान्जी भन्नुहुन्थ्यो रोयो भनेर। तर मलाई लाग्दछ ती सबै देखाउ कुराहरू हुन्। मेरो आफ्नो धारणा छ त्यहाँ त्यति कमजोर उहाँ हुनुहुन्न थियो।
उहाँलाई निर्देशन के थियो होला भने तिमीले जे गरे पनि तिमी टुट्यौ भन्ने गरिकन पनि निस्क। उहाँ बीचबीचमा मसँग कुरा गर्दा पनि बडो साहसी अनुहार लाएर कुरा गर्नुहुन्थ्यो। हाम्रा मान्छेहरू जितिरहेका छन्। कमान्डर इन चिफको खबर मलाई आयो, टेलिग्राम नै देखायो। मेरो भाइ शारदाले देख्यो भन्ने कुराहरू बेला बेलामा सुनाइरहनुहुन्थ्यो। तर आफू भने खुसखुस के के लेख्नुहुन्थ्यो केही थाहा हुँदैन थियो। उहाँ रिपोर्ट लेख्नुहुन्छ भन्ने भन्नुहुन्थ्यो अरूहरू, गणेश मानजीहरू। मलाई लाग्थ्यो रिपोर्ट के लेख्नुहुन्थ्यो र उहाँ हाम्रो बारेमा रिपोर्ट लेख्ने कुरै थिएन। उहाँ निन्याउरो भएर बस्नु भएको थियो। त्यो उहाँको स्वाङ थियो। भारतको उहाँलाई निर्देशन थियो होला कुनै तरिकाले बाहिर आऊ भनेर। भारतको जहिले पनि दुईटा आपसमा बाझिएका दुईटा दाँत हुन्थे जस्तो लाग्दछ। एउटा राजासँग टाँसिएर बस भन्ने र अर्को राजाको खिलाफ नडराऊ भन्ने। जस्तो ठुलदाजुलाई पनि उनीहरूले नै उचालेका थिए र मेरो साथमा सुवर्णजी र सूर्यबाबुलाई लगाइदिएका थिए। सूर्यबाबुले त्यही गर्नुभयो जसबाट उहाँ छुट्न सक्नुहुन्थ्यो र त्यसरी गरेको 2 महिनापछि छुट्नुभयो उहाँ। छुट्दाखेरि अरूहरू आएर मसँग भेट्थे, उहाँले भेट्नु भएन। अर्को कुरा के हुन्थ्यो मलाई जेलमा भने गणेश मानजीको प्रवृत्ति एकदम आवेशको हुन्थ्यो। त्यो राजनीतिक एकदम हुँदैन थियो। किसुनजीको आध्यात्मिक हुन्थ्यो। मलाई के लाग्दथ्यो भने अब म कोसँग परामर्श गरौँ राजनीतिक कुरामा। अब एकचोटि के भयो भने गिरिजाको चिठी आयो, अब जेलमा बसेर मात्रै भएन, केही हामीले गर्नु पर्यो भनेर मैले गणेश मानजीलाई भने। गणेश मानजी एकदम भयानकसँग जाग्नुभयो, माने गाली गलोजको भाषामा मसँग कुरा गर्नुभयो। उहाँले के भन्नुभयो भने मक्खन लगाउनुहोस् केमा भनेर त्यही शब्दै प्रयोग गरेर भन्नुभयो। अनि मैले भने पनि यसरी यस्तो भाषा बोलेर त भएन, बरु भन्नुहोस् न यसको फाइदा के छ बेफाइदा के छ भनेर। र उहाँ फाइदा वा बेफाइदा उल्लेख गर्न पनि नसक्ने। फाइदा बेफाइदाको कुरा मैले किसुनजीलाई भने। राजालाई मैले दुईचोटि चिठी लेखेको छु। पहिलोचोटि लेख्दा किसुनजीले भन्नुभयो लेखे हुन्छ। मैले भने तपाईँले मस्यौदा गर्नुहोस्। उहाँले मस्यौदा गर्नुभयो। त्यसमा के के थियो तर कुनै खँदिलो कुरो थिएन। एकचोटि नयाँ सन्देशको सम्पादक आएको थियो, रमेश पाण्डे। ऊ राति भेट्न आएको थियो। के भन्यो भने हिजो महाराज धिराजसँग मैले दर्शन भेटमा आएको थिएँ र मैले महाराज धिराजलाई बिन्ती गरेँ कि म बीपी कोइरालालाई भेट्न पाऊँ। बीपीको पनि त यही राष्ट्रिय विचार हो, सरकारसँग त मतभेद होला जस्तो लाग्दैन, उहाँका चिठीहरू म पाउने गरेको छु इत्यादि कुरा। राजाले भेट न त भनेर भने। अनि त्यसपछि मसँग उसले भेट्यो। भेटेर मसँग उसले के भन्यो भने तपाईँको बारेमा राजाको एकदम राम्रो धारणा छ र उनी समझदारी कायम गर्न खोजिरहेका छन्। राजालाई पनि बाटो चाहिएको छ। राजासँग तपाईँले एकपटक भेट्नु पर्यो। मेरो उद्देश्य नै त्यही छ, राजासँग तपाईँलाई एकपटक भेटाउने। त्यसको निम्ति तपाईँले राजालाई एउटा चिठी लेख्नु पर्यो। राजालाई चिठी लेख्ने कुरामा किसुनजीले उति विरोध गर्नु भएन र भन्नुभयो लेकिन भाषा ठिक होना चाहिए। अनि मैले भनेको थिएँ आप ही ड्राफ्ट कीजिए। अरूहरू त मसँग सहमत भइहाल्थे, रामनारायण, योगेन्द्रमान र अरूहरू जो थिए ती सबै मसँग सहमत भइहाल्थे। र गणेश मानजीको विरोधको बावजुद पनि मैले चिठी लेखेँ राजालाई। मस्यौदा किसुनजीले गर्नुभयो। जब गणेश मानजीलाई देखाएँ, हुन्छ पठाए हुन्छ भन्नुभयो। त्यहाँ किसुनजीले के लेख्नुभयो भने जो राजनीतिमा अहिले गतिरोध छ त्यो गतिरोधलाई हटाउनको निम्ति मसँग कुरा गर्न सरकारको पनि इच्छा भएको बुझिएकोले म यो बिन्ती पत्र लेख्दैछु, एकचोटि दर्शन पाऊँ। केही त्यस्तै आशयको कुरा थियो त्यसमा। तर गतिरोधको कुरा र सरकारको पनि इच्छा भएको भन्ने कुरा मलाई लाग्यो राख्नु ठिक थिएन। जस्तो किसिमले लेख्नुपर्ने त्यो भएन, तर मैले ठिक छ भनेर पठाइदिएँ। त्यसको जवाब आएन। त्यसपछि रमेशले मलाई फेरि भेट्यो अथवा लेख्यो अहिले सम्झना छैन, भन्यो के भने त्यस्तो चिठी त मैले भनेको थिइनँ, खालि दर्शन पाऊँ भनेको भए पुगिहाल्थ्यो नि। त्यो गतिरोधको कुरा र राजाले इच्छा गरेको भन्ने कुरा मिलेन। अग्रसरता त तपाईँले पो लिनुपर्ने। त्यस्तो चिठीको अपेक्षा राजा गर्दैनथे, उनी त तपाईँको अग्रसरतामा पो कुरा गर्न सक्थे। त्यस चिठीमा त राजाले कुरा गर्न पठाएको जस्तो देखियो भन्ने उसको गुनासो थियो, तर त्यो भयो जे होस्। अर्को एकचोटि मैले लेखेको छु, त्यसको 1-1.5 वर्षपछि लेखेको छु। त्यसमा किसुनजीले पनि विरोध गर्नुभयो, मान्दैन भन्नुभयो। किसुनजी सुरुमा मेरै गल्ती देखाउनुहुन्थ्यो, प्रधानमन्त्री भएर पनि यति कुरा पनि बुझ्न नसक्ने कि राजाले अब एक्सन लिन्छन्। एकचोटि त धेरै कडा बहस पर्यो, यही समझमा प्रधानमन्त्री हुनुभएको थियो भनेर त्यस्तो भाषामा बोल्नुहुन्थ्यो। हुँदा हुँदा त उहाँ एकदम राजा विरोधी भएर जानुभयो। मैले एकचोटि भने किसुनजीलाई चिठी लेख्नु पर्यो राजालाई फेरि। चिठी? अब तो हम लोगों ने तपस्या करके इतना ब्रह्म शक्ति पा लिया है कि अब राजा को अपने पैर पर झुकाएंगे। तब ब्राह्मण है, उनको आना पड़ेगा, वो झुकेंगे तो ब्राह्मण है, माफ कर दिया जाएगा, नहीं तो ब्रह्म तेज से जला सकते हैं उनको। यस्तो भाषामा किसुनजी बोल्नुहुन्थ्यो। गणेश मानजी भने यो कमजोर भयो बिक्यो भन्ने भाषामा बोल्नुहुन्थ्यो।
म रामनारायणलाई भन्छु, त्यो पूरा मेरो समर्थन गर्थ्यो। देवान पनि मलाई समर्थन गर्थे। योगेन्द्रमान भन्थे, सबभन्दा महत्त्वपूर्ण हाम्रो एकता हो, तपाईँहरूको एकता कायम रहनुपर्छ। चिठी त्यति महत्त्वपूर्ण होइन। मैले कसैलाई सुनिनँ। मैले राजालाई चिठी लेखेँ। उनले त्यसको जवाब दिए। यो जनरलले मलाई पढेर सुनाएको थियो। चिठी मैले राख्न पाइनँ। त्यसैमा उनले यो लेखेका थिए, मैले तिमीलाई प्रिजर्भ गरेर राखेको छु इत्यादि। जेलका यी दैनिक कुराहरू भए। त्यहाँ बहस हुँदा तनाव हुन्थ्यो र तनाव कस्तो हुने भने सानो सानो कुरामा। जेलको मेरो कस्तो अनुभव छ भने मानिसहरूको मौलिक स्वभावको त्यहाँ अतिरञ्जन हुँदो रहेछ। जेलको त मलाई धेरै अनुभव छ, नेपालको पनि र हिन्दुस्तानको पनि। मानिस जेलमा सामान्य हुँदा रहेनछन्, त्यहाँ मैले त्यो देखेँ। मलाई एक किसिमको बेचैनी हुँदो रहेछ। त्यसले मेरो स्वास्थ्यमा पनि असर पार्दथ्यो। यद्यपि म लेख्ने पढ्ने गर्थेँ र अरूहरूभन्दा बेसी म लेख्ने पढ्ने गर्थेँ। सृजनात्मक काम गर्थेँ म। खालि पढिरहेर मात्र हुँदैन, म लेख्थेँ पनि। कथाहरू मैले लेखेँ र अरू कुराहरू पनि लेखेँ। अरूहरूभन्दा मलाई लाग्दछ मानसिक रूपमा मैले बढी सामान्य राख्न सकेको थिएँ आफूलाई। किसुनजी आध्यात्मिक पक्षमा लाग्नुभयो र त्यसले उहाँलाई कायम राख्यो। गणेश मानजीको त एकदम आफ्नो हठ योग थियो। उहाँको एउटा ठूलो गुण उहाँको हठ योगवाला छ र त्यही हठ योगमा बसिरहनुहुन्थ्यो।